धेरै भयो तपाईहरुसँग यसरी जुडिन नपाएको। ओ मंकीज गाइज, सो ए मोराको त बाइकको नम्बर पनि कस्तो दामी रहेछ त, अनि 0055 रे नि त। ओ my God, हो यहाँबाट अफरोड थियो क्या।
यहाँ चाहिँ थाई एयरको विमान चाहिँ घ्याङफेदीको डाँडामा चाहिँ दुर्घटना भएर चाहिँ।
178 है। अनि टोटल लिटर
यो गिलासको चाहिँ कतिको दिइरह?
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my vlog. धेरै भयो तपाईहरुसँग यसरी जुडिन नपाएको। अनि आज शनिबारको दिन मौका मिलिरहेछ, जाउँ कतै भन्ने हो। अनि यसो कुरा गरेँ केटाहरूसँग, कतै जान मिल्छ कि जाने हो कि भनेर सोधेँ। अनि सोद्धाखेरि चाहिँ ट्रायम्फै ओन गर्छ उसले पनि, सुमित हो उसको नाम। अनि जाउँ न त दाइ यता के अरे ककनी होइन, हो ककनी नै हो के अरे, ककनी होइन सरी, के अरे ककनी नै हो क्या हो, बिर्स्यो, हामी जान लाग्यो, ककनी नै हो, ककनी जाउँ न त भन्ने जस्तो कुरा भयो। अनि अहिले फेरि सिजनल हाम्रो के भन्छ त्यसलाई, स्ट्रबेरी फल्ने टाइम हो क्या। अनि उता गएर यसो रमाइलो गरौँ होइन, स्ट्रबेरी किनौँ खाऊँ, यस्तै यस्तै सोचिरहेको। अनि यो भ्लग चाहिँ स्पेसल पनि छ because I am going to reach 15,000 kilometers today, because मेरोमा चाहिँ 14,969 भएको रहेछ। अनि आजको राइड चाहिँ अराउन्ड टोटल 50 किलोमिटर्स अराउन्ड छ। सो यस यो 15,000 किलोमिटर राइड हुन्छ होइन, त्यही भएर पनि let's go and have some fun. आइपुग्यो पेट्रोल पम्प, अब यसलाई फुल ट्याङ्क गरौँ। ए पैसा घटेछ त, 159 भएछ, खुसी लाग्यो। हो बऱ्यो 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 बऱ्यो, ल 1306। ओके ओके ल, ओइ ओइ 1310को गयो यार, 8.22 ल है। सो 1310 8 कति गएको छ फ्युल हेर, हाम्रो किलोमिटर ट्राभल भनेको चाहिँ जम्मा 178को गएको रहेछ नि त। ल है त, सो 178 है। अनि टोटल लिटर भनेको चाहिँ 8.226 भन्ने गएको थियो। सो 21को माइलेज दिएको रहेछ यो विकमा त, गाह्रो पऱ्यो। तर अलिक धेरै नै पेट्रोल हालेको छ हाल्न चाहिँ अस्ति नै भन्दा, त्यसले गर्दा नि हुनसक्छ होइन। सो त्यही हो, 22-23 नै दिएको होला। अनि गाइज होइन, यो इमोबिलाइजरको चाहिँ बत्ती चाहिँ बलेको बलै गर्छ यार, के भएको यो चिसो लागिरहेछ। यो घन्टेको बत्ती हुन्छ नि, त्यो चाहिँ बलेको बलै गरिरहेछ। यसलाई चाहिँ अब सकेसम्म फिक्सै गर्नुपर्ने हो। अब के हो के हो, अलि भइरहेको छैन fix, I don't know why. अहिले चाहिँ म ठ्याक्कै यहाँनिर चाबेल आइपुगिसकेको छु। त्यो मराहरू अलिक तल रहेछ, अब जानु पऱ्यो तल। ओहो कस्तो टल्क्या हो, कस्तो टल्क्या हो, कस्तो टल्क्या हो।
बाइक टल्केको?
अँ अँ
कसम त्यस्तो त होइन होला।
हो साँच्ची हो कि, कस्तो टल्किरहेको क्या। नाइस।
धोर होला।
ल त
लास्ट टाइम नराम्रो छ धोए यार त्यो उसमा हिजो सर्भिसिङमा पुरै फोहोरै फोहोर क्या यो।
हो, सही। चेन्ज पकेट फेरि हो, चेन्ज पकेट फेरि हो, होइन है, सही हो।
हजुर होइन नि त।
ल जाउँ
ल
ल ल, यो मरालाई भेटिहाल्यो। अब हामी सिधै ककनी जान्छौँ गाई त्यहाँबाट। हामी बालाजु अलमोस्ट आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी त्यो पुल कटिसके पछाडि चाहिँ राइट लाग्छौँ। ओ मङ्किस, बाटो चाहिँ सही छ क्या यो हुन चाहिँ। अनि गाइज होइन, यो चाहिँ अन्तिम पेट्रोल पम्प हो है।
ए मोराको त बाइकको नम्बर पनि कस्तो दामी रहेछ त, अनि 0055 रे नि त। ओ my God, केटाहरूलाई राम्रो नम्बर दिएछ यार। म मुला 200 बाइक ओनरमा पर्दाखेरि चाहिँ अब चुज पनि गर्न पाइएन है, राम्रै थियो हुन त अहिलेसम्मलाई त अब केही प्रब्लम छैन। हामी चाहिँ टर्मिनल आइपुगिसकेछौँ। यहाँबाट चाहिँ अब धेरैवटा मल्टिपल बाटो छ, बाटो चाहिँ कन्फ्युज हुनसक्छ है। सिधा जानु अनि यहाँबाट चाहिँ माथि राइट लाग्नुपर्छ ल, यहाँबाट माथि उकालो हो। यहाँबाट अफरोड थियो क्या अस्ति चाहिँ, अहिले चाहिँ पिच भइसकेछ गाइज। यति मात्रै गरिदिन्छ फेरि। ओ my God, कस्तो एक्सपेक्टेसन आयो। ए छ रहेछ के हो, यति मात्र नगरेको रहेछ नि त, यहाँबाट त छ त फेरि। सकिने आउने सकिने आउने गरिरहेको रहेछ, जस पिच चाहिँ गरेको रहेछ। कुनै कुनै ठाउँ चाहिँ अब पिच गर्दाखेरि अलिकति असक्षम भन्छ कि के भन्छ। स्वागत गर्दछौँ। गुड। अब यस्तोमा चाहिँ मलाई झ्याउ लाग्छ क्या गाइज। सो मेरो 15,000को माइलस्टोन कम्प्लिट भएको छ, 15,000 किलोमिटर कम्प्लिट भयो, 15,000 किलोमिटर कम्प्लिट भयो क्या मेरो।
15,000 डबल
अँ हो ल, 15,000 कम्प्लिट, सही हो।
डबल भएछ, डबल।
हो अँ हो, जानाको हो त्यो।
यो हाल्नुभएको तपाईँले बाहिरबाट हाल्यो?
ओहो क्या चिप्लिरहेको छ टायर। धेरै पछि अफरोड चलाएको यार, पिच रोडै पिच रोड चलाइरहेको थिएँ मैले अस्ति अस्तिसम्म। दामी छ क्या यो लोकेसन पनि हुन चाहिँ। So yes, we reach to the destination. Picnic spot जाने चाहिँ यताबाट भयो।
चौके छ।
यत्रो सानो छ बाटै। ऊ एउटा खतरा चौर थियो क्या पहिला, खतरा खतरा एउटा चौर थियो, अब कहाँ हो कहाँ हो थाहै छैन।
हजुर, तपाईँले ढुङ्गा फाल्दैछ नि पछाडि त बसिरहेको थियो क्या राइजरमा।
हो धेरै फाल्दो रहेछ हो। Right, Taragaun resort, way to the view point and resort, तारागाउँको picnic spot Kakani.
तल फार्मबाट पिक्निक गर्छ
नानी
यो चाहिँ मिडियम साइज रहेछ।
यो चाहिँ ठुल्ठुलो रहेछ, यो चाहिँ सानो सानो रहेछ है। यो चाहिँ के को यो झोल चाहिँ जुस रक्सी? ए सेट, जुस भन्ठानेर त रक्सी पो हो। ए यहाँ एउटा पुरा चौर थियो नि पुरानो, म धेरै पहिला आउँदा चौर थियो, चौर के चौर, हावा भयङ्कर लाग्थ्यो अनि त्यो डाँडा पुरा देखिन्थ्यो। कता हो त्यो चौर थाहा छ? तलतिर हो। ए ए ए ए त्यही त, मलाई म बच्चा बेलामा आएको कि अब धेरै भइसक्यो नआएको चाहिँ।
चटपटे बनाउनु।
चटपटे खाइदिउँ रे ल बाजे, अँ मिठो मिठो खाइदिउँ ल एउटा हाम्रो बाजेकोमा। यो गिलासको चाहिँ कतिको दिइरह कति हो? ओहो हामीलाई ठगिदिइहाल्यो क्या हो।
महँगो हुन्छ झन् अहिले, झन् फल्ने बेलामा।
अहिले झन् सिजन होइन, सिजनमा त बरु केजी केजी लाँदा फाइदा हुन्छ होला नि।
ओ सही हो, बाटो धुलो मैलो है।
बाटो चाहिँ अहिले पहिलाको भन्दा अलि इम्प्रुभ भएको रहेछ। जे होस् यहाँ सर्ट राइडको लागि चाहिँ ककनी चाहिँ बेस्ट हुन्छ है।
सही हो। अनि धुलो मैलो चाहिँ छ होइन अलिकति। म र ऊ हेर न यहाँ उसको पुरा कालो खैरो भयो,
कालो लुगा चाहिँ लगाएर नआउनु होला, त्यही भएर यस्तो यो माथिको चाहिँ ठिक छ।
माथिको ठिक छ। अब भने चाहिँ हामी यहाँ लोकल स्ट्रबेरी ट्राई गर्दैछौँ र चटपटे पनि ट्राई गर्दैछौँ होइन। ल यहाँनिर पहिला सुरुमा स्ट्रबेरी खाऊँ कस्तो रहेछ। गुलियो रहेछ, मिठो रहेछ। अहिले चाहिँ अब हामी भ्यू टावरको लागि अगाडि बढ्दैछौँ होइन। खासमा भन्ने हो भने यहाँनिर चाहिँ एउटा गेट रहेछ अनि एउटा टावर रहेछ। मेन चाहिँ भ्यू टावर चाहिँ त्यो पनि पैसा तिरेर पनि भ्यू टावर चढिन्छ। हामी चाहिँ यहाँ जाने होला भनेर सोचेर आएको, नजाने रहेछ, जानु नमिल्दो रहेछ। लोकलै छैन यहाँनिर, लोकल मान्छेलाई सोधेर पो थाहा हुन्थ्यो त है के कहाँतिर जाँदाखेरि बेस्ट हुन्छ भनेर। हामी यो बस पार्क एरियाबाट यतातिर जाँदैछौँ होइन। यता चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको त्यो एउटा चौर छ क्या, एकदम ठुलो चौर होइन। अनि त्यो चौर चाहिँ पहिला त दामी थियो, त्यतातिर जाउँ भनेर हिँड्दैछौँ, कता हो थाहा छैन। सो एक्चुली त्यता पनि होइन रहेछ होइन, चौर चाहिँ अलि मुनि नै रहेछ। त्यही हो कि ल हेर न ऊ त्यहाँनिर छ क्या फार्म चाहिँ, ऊ त्यहाँ थियो क्या ऊ।
ओ दाइ स्ट्रबेरी फार्म हो।
ब्रदर कताबाट? हजुर भाइ कताबाट आएको? 32 पुतलीबाट आएको? ए पिकनिक आएको हो बाबाहरूसँग? ए गुड।
घुम्ने ठाउँ चाहिँ के के छ यसो हजुरले भनिदिनु पऱ्यो साथीभाइ।
यहाँ घुम्ने ठाउँ चाहिँ भन्नुपर्दा यहाँ सबभन्दा पहिला चाहिँ एउटा मेमोरियल पार्क छ होइन। यो हाम्रो जस्ट हामी बसेको ठाउँभन्दा फ्रन्ट अगाडिपट्टि यो मेमोरियल पार्क हो। यहाँ चाहिँ थाई एयरको विमान चाहिँ घ्याङफेदीको डाँडोमा चाहिँ दुर्घटना भएर चाहिँ त्यसको चाहिँ त्यहाँ त्यो प्लेनमा भएको मान्छेहरूको चाहिँ समाधि बनाएको छ। त्यहाँ मेमोरियल पार्क नेम प्लेटहरू टाँसेर मेमोरियल पार्क बनाएको छ। त्यो एउटा मेन पार्क भनेको चाहिँ यही हो यहाँको होइन, ककनीको। अनि हजुरको अब अरू यता यहाँ पिकनिक स्पोटहरू छ होइन। अनि त्यहाँ हिमालयन उसको यहाँ तलपट्टि चाहिँ हजुरको चाहिँ हिमालयन आरोहणको लागि चाहिँ त्यहाँ उ गर्ने ठाउँ छ क्या, ट्रेनिङ लिने ठाउँ छ त्यहाँ त्यो भयो, त्यहाँ पनि पिकनिक स्पोट छ। अनि अब यो मन्दिर भइहाल्यो। अनि अब विभिन्न होटलहरू, अब यो यहाँ पर चाहिँ बसन्ती दरबार भन्ने छ, ऐतिहासिक दरबार बसन्ती दरबार भयो है यहाँ। अनि हाम्रो त्योभन्दा माथिपट्टि त्यही बसन्ती दरबारभन्दा माथिपट्टिको चाहिँ होटल चाहिँ सोल्टी होटलको चाहिँ ब्रान्च छ त्यहाँ।
ए सोल्टी होटलको ब्रान्च।
हजुर हजुर,
यो रक क्लाइम्बिङ गर्ने चाहिँ कता पर्छ?
रक क्लाइम्बिङ गर्ने यहाँ पर्छ सर, यहाँ तल पर्छ।
तलतिर हो।
तल झरेर यहाँ यो बाटोबाट हजुरको यहाँ तल झरेपछि यहाँ रक क्लाइम्बिङ गर्ने ठाउँ छ, यहाँ रक क्लाइम्बिङ ठाउँ हो। त्यो एपिएफको चाहिँ त्यो तालिम केन्द्र भइहाल्यो त्यो पर होइन। अब यहाँ यति नै हो, यहाँ अरू केही छैन खासमा। अब यहाँबाट चाहिँ त्यो घ्याङफेदी, त्यो मेमोरियल पार्कबाट चाहिँ घ्याङफेदीमा त्यो प्लेन दुर्घटना भएको ठाउँ देखिन्छ, त्यो एरो देखाएको छ। यति हो सर। उतापट्टि अब यहाँभन्दा अलि जस्ट पर 200 मिटर 300 मिटर पर चाहिँ हजुरको 500 मिटर पर हजुरको चाहिँ यो स्काउटको अफिस छ। स्काउटहरू त्यहाँ अरू बच्चाहरू आउँछन्, त्यहाँ स्काउटहरूमा आबद्ध भएको मान्छेहरू आएर बस्ने ठाउँ छ, तिनीहरू ट्रेनिङ सेनिङ गर्ने उ गर्ने ठाउँहरू छ। यति नै हो। यहाँ अरू त्यस्तो खासै धेरै ठाउँ त छैन। जे होस् अब पिकनिक स्पोटको लागि राम्रो छ, डाँडो छ, टक्क सबैतिरबाट देखिन्छ, राम्रो छ।
दाजुको नाम भनिदिनु अनि कता बस्नु?
मेरो नाम चाहिँ भोलाराम लामिछाने, मेरो घर चाहिँ काभ्रेस्थली है।
ऊ बेलामा म बच्चा बेलामा स्कुलबाट पिकनिक आएको हो है। तल अब चौरतिर पनि लास्टै भिड देखिरहेको छ कि यहाँबाट यसो हेर्दाखेरि पनि, सो जाउँ जस्तो फिल भएको छैन मलाई है।
म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि यहाँ चाहिँ टक्क साथीहरूसँग यसो स्याटरडे भन्दा पनि अरू दिन चाहिँ बनाएर आउँदा चाहिँ एकदम बेस्ट हुन्छ।
बेस्ट हुन्छ होला।
टक्क साथी लिएर आउँदा पनि भयो, गर्लफ्रेन्ड लिएर आउँदा पनि भयो, झन् बेस्ट। यहाँ टक्क फार्ममा स्ट्रबेरी खाँदै यसो सिन हेर्दा भइहाल्यो।
सही हो।
अरू भने त्यस्तै हो,
अनि एउटा भर्खरै अलिकति न्युज चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि फार्ममा गएर स्ट्रबेरी खाँदाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ छ।
अलिकति एक्सपेन्सिभ रहेछ अहिले। यहाँ एकदम हाइप बढेको सँगसँगै त्यस्तै प्राइस पनि एकदम बढाएर रहेछ।
हाइप बढिरहेछ।
त्योभन्दा चाहिँ बरु बाहिरतिर किनेर खाँदा चाहिँ एकदम सस्तो पर्ने रहेछ।
हो, त्यो के अरे अघि भर्खरै त्यहाँनिर हामीले जहाँ स्ट्रबेरी खाएको थियौँ त्यहाँनिर यसो बुझ्दाखेरि चाहिँ फार्ममा 1000 रुपियाँ लिन्छ अरे केजीको होइन। अनि त्यो आफैले टिपेर खानु पायो, टिप्नु पायो, त्यो छुट्टै कुरा हो। अनि बाहिर किन्दाखेरि 500 रुपियाँ रहेछ, त्यहाँनिर 500 रुपियाँ होइन त। अनि ल भाइ ठिक छ यतिर हामीले त ल ठिकै छ, रमाइलो भयो। अब भने चाहिँ यति नै भन्न चाहन्छु, केही छैन एक्स्ट्रा है त। ल see you on another video, till then ride safe.
Okay, bye bye, see you, subscribe सबैजनाले।
Bye.